गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद् भगवत गीताको आज द्वितीय अध्यायको म पाठ गर्न गइरहेको छु। ओम श्री परमात्मने नमः।
ओम श्री
अथ द्वितीयोऽध्यायः।
अथ द्वितीयोऽध्यायः।
सञ्जय उवाच।
सञ्जय उवाच।
तं तथा कृपयाविष्ट।
तं तथा कृपयाविष्ट।
मश्रुपूर्णाकुलेक्षणम्।
मश्रुपूर्णाकुलेक्षणम्।
विषीदन्तमिदं वाक्य।
विषीदन्तमिदं वाक्य।
मुवाच मधुसूदनः।
मुवाच मधुसूदनः।
तं तथा कृपयाविष्ट मश्रुपूर्णाकुलेक्षणं विषीदन्तमिदं वाक्य मुवाच मधुसूदनः।
तं तथा कृपयाविष्ट मश्रुपूर्णाकुलेक्षणं विषीदन्तमिदं वाक्य मुवाच मधुसूदनः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
कुतस्त्वाकमलस्मिदं।
कुतस्त्वाकस्मलमिदं।
विषमे समुपस्थितम्।
विषमे समुपस्थितम्।
अनार्यजुष्टमस्वर्ग्य।
अनार्यजुष्टमस्वर्ग्य।
मकीर्तिकरमर्जुन।
मकीर्तिकरमर्जुन।
पुरै श्लोक वाचन गरौँ। कुतस्त्वा कमलस्मिदं विषमे समुपस्थितम् अनार्यजुष्टमस्वर्ग्य मकीर्तिकरमर्जुन।
कुतस्त्वाकस्मलमिदं विषमे समुपस्थितम् अनार्यजुष्टमस्वर्ग्य मकीर्तिकरमर्जुन।
अब तृतीय श्लोक। क्लैब्यं मा स्म गमः पार्थ।
क्लैब्यं मा स्म गमः पार्थ।
नैतत्त्वय्युपपद्यते।
नैतत्त्वय्युपपद्यते।
क्षुद्रं हृदय दौर्बल्यं।
क्षुद्रं हृदय दौर्बल्यं।
त्यक्तोत्तिष्ठ परन्तप।
त्यक्तोत्तिष्ठ परन्तप।
पुरै श्लोक। क्लैब्यं मा स्मः गमः पार्थ नैतत्त्वय्युपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप।
क्लैब्यं मा स्म गमः पार्थ नैतत्त्वय्युपपद्यते। क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप।
तिष्ठ परन्तप।
अर्जुन उवाच।
अर्जुन उवाच।
कथं भीष्ममहं सङ्ख्ये।
कथं भीष्ममहं सङ्ख्ये।
द्रोणं च मधुसूदन।
द्रोणं च मधुसूदन।
इषुभिः प्रतियोत्स्यामि।
इषुभिः प्रतियोत्स्यामि।
पूजार्हाः वरिसूदन।
पूजार्हावरिसूदन।
पुरै श्लोक वाचन गरौँ। कथं भीष्ममहं सङ्ख्ये द्रोणं च मधुसूदन इषुभिः प्रतियोत्स्यामि पूजार्हावरिसूदन।
कथं भीष्ममहं सङ्ख्ये द्रोणं च मधुसूदन इषुभिः प्रतियोत्स्यामि पूजार्हावरिसूदन।
आजको अन्तिम श्लोक। गुरुहनत्वा हि महानुभावान्।
गुरून् हत्वा हि महानुभावान्।
श्रेयो भोक्तुं भैक्ष्यमपीह लोके।
श्रेयो भोक्तुं भैक्ष्यमपीह लोके।
हत्वार्थकामास्तु गुरूनिहैव।
हत्वार्थकामांस्तु गुरूनिहैव।
भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्।
भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्।
पुरै श्लोक वाचन गर्छु। गुरुहनत्वा हि महानुभावान् श्रेयो हि भोक्तुं भैक्ष्यमपीह लोके हत्वार्थकामास्तु गुरूनिहैव भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्।
गुरून् हत्वा हि महानुभावान् श्रेयो भोक्तुं भैक्ष्यमपीह लोके हत्वार्थकामांस्तु गुरूनिहैव भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्।
नमो नमः। अब यसको अर्थ पनि म वाचन गर्छु। यो द्वितीय अध्यायको सञ्जयले भन्नुभएको छ, त्यस प्रकार करुणाले व्याप्त भई आँसुले भरिएका तथा व्याकुल नेत्र भएका शोकाकुल ती अर्जुनलाई भगवान मधुसूदनले यस्तो वचन भन्नुभयो। भगवानले भन्नुभयो, हे अर्जुन, तिमीलाई यो असमयमा यस्तो मोह कुन कारणले प्राप्त भयो? किनभने न त यो श्रेष्ठ पुरुषहरूद्वारा आचरित छ, न यसले स्वर्ग प्रदान गर्छ र न यसले कीर्ति नै दिन्छ। यसर्थ हे अर्जुन, नपुंसक नबन, तिमीलाई यस्तो बन्न सुहाउँदैन। हे परन्तप, हृदयको तुच्छ दुर्बलतालाई त्यागेर युद्धका लागि उठ भनेर भगवानले भन्नुभयो। अर्जुनले भने, हे मधुसूदन, म रणभूमिमा भीष्म पितामह र द्रोणाचार्यका विरुद्ध बाणहरू लिएर कसरी युद्ध लडौँला? किनभने हे अरिसूदन, उहाँहरू दुवै मेरा लागि पूजनीय हुनुहुन्छ। तसर्थ यी महानुभाव गुरुजनहरूलाई नमारेर यस लोकमा म भिक्षाको अन्न खानु कल्याणकारक सम्झन्छु। किनभने गुरुजनलाई मारेर यहाँ रगतले मुछिएको अर्थ र कामरूपी भोगहरूलाई नै त भोग्ने हो भनेर अर्जुनले चाहिँ यसरी दुःख व्यक्त गर्नुभएको छ। नमो नमः। यसको बाँकी अर्थ गुरुजीले नै प्रस्ट्याउनु हुनेछ।
हजुर हजुर, यहाँ के भने पदम सरले पढ्नु भएकोमा दोस्रोमा कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम, कस्मलमिदम थियो दोस्रो शब्दमा। हजुरको अन्य त के भएको थियो?
प्रिन्टमा मिस्टेक रहेछ कि प्रिन्टमा
पुस्तकमा के थियो होला?
हजुर, कुतस्त्वा कस्मलमिदम नै छ, मैले भन्नमा उ भयो होला गुरु, छन्द त्यही छ।
कस आदि स छुट्याएको थियो, आदि स छुटेको थियो, त्यहाँ देखिएन।
हजुर, मैले सरल गीताबाटै पढेको, छुटेको हो।
ए होला होला।
ए होइन, ठिकै छ, होइन गल्ती त भइहाल्छ, होइन प्रिन्ट मिस्टेक हुन्छ, ठिकै छ।
ठिक छ, धन्यवाद प्रभु। ल, मिठो वाचन गर्नुभयो, अर्थ पनि हामीले श्रवण गऱ्यौँ। हाम्रो श्रद्धेय राजन प्रभु अनि पदम सर, बुधनाथ दाजु, गङ्गा माताजी, अम्बिका दाजु, आदरणीय रमेश गुरुदेव, पवित्रा माताजी, गोपी गुरुदेव, लक्ष्मी माताजी, झपट बहादुर कुँवर प्रभु हुनुहुन्छ हाल कतारबाट, यहाँलाई स्वागतम, नमो नमः। अत्यन्तै एउटा आध्यात्मिक अभियन्ता, धार्मिक अभियन्ता, साधक हुनुहुन्छ झपट बहादुर कुँवरज्यू। नवलपरासी घर भन्नुभयो, नवलपरासी हो क्यारे?
नारायण गुरुज्यू, भरतपुर चितवन।
चितवन भरत।
हजुर,
भरतपुर चितवन गुरुज्यू।
भरतपुर कुन ठाउँमा?
क्षेत्रपुर।
ए, हामी एकै ठाउँका रहेछौँ त, म पनि भरतपुरकै भइयो, हामी नजिकै रहेछौँ।
हस् हस् गुरुजी, हस्।
हस् हस्, ल यता आउँदा भेट हुन्छ है। तैपनि भावनात्मक रूपले अब साधनाको हिसाबले हामी नजिकै छौँ।
हस् हस् गुरुजी।
पमनारायण दाजु, राजन प्रभु, डाक्टर कृष्ण गुरुदेव अनि हाम्रो सचिवज्यू गीता दमर कटेलज्यू आइसक्नु भएको छ सुरुमै, अनि ऋतु भट्टराई माताज्यू, रेखा देवी वास्तोला माताज्यू र प्रमिला देवी पाण्डे बहिनी, सबैलाई पुनः हार्दिक स्वागतम, नमो नमः।
हजुर।
आज भगवद् गीता दोस्रो अध्यायबाट हामीले फेरि यो पाठलाई अगाडि बढाएका छौँ। अब भगवद् गीताको हामीले विभिन्न अध्याय 15बाट सुरु गऱ्यौँ, वा 15, 12, त्यस्तै गरी 6, 7, 8, 9, 10 हुँदै कुनै पनि अध्याय हामीले गर्न सक्छौँ, किनकि हरेक अध्याय भगवद् गीताको सार हो। यसमा क्रम भन्ने खासै छैन, जताबाट सुरु गर्दा पनि हुन्छ। भगवद् गीतामा त्यस्तो नियम छैन कि वेद पढ्न नियम हुन्छ हो, कर्मकाण्ड गर्न नियम हुन्छ, किनभने गीता भनेको मोक्षशास्त्र हो, भक्तिशास्त्र हो। जताबाट पढे पनि त्यो उखुलाई जताबाट खाए पनि गुलियै आउँछ हो। आँपको फल जताबाट टोक्न सुरु गरे नि गुलियो नै हुन्छ, रस आउँछ नि। त्यस्तै भगवद् गीता र भागवत भनेको यस्ता ग्रन्थ हुन्, जताबाट पढे पनि जताबाट सुने पनि रस नै आउँछ, भक्ति रस आउँछ, ज्ञान रस आउँछ, वैराग्य रस आउँछ। यो परम दिव्य ग्रन्थ हो। गीता सुन्न पाउनु पनि मानव चोला सार्थक हुनु हो। मान्छेको जीवन चाहिँ धन्य भयो गीता सुन्दा, बुझ्यो भने त मालामाल भयो, कमाल भयो है। भगवान भन्नुहुन्छ, भगवानका परम भक्त सञ्जय भन्नुहुन्छ। अब सुरुमा यो पहिलो अध्यायको सार चाहिँ पहिलो श्लोकमा आउँछ। हामीले पहिलो अध्याय अहिले यहाँ वाचन गरेनौँ, किनभने सबै गन्थन मन्थन छ कि अर्जुनको विषाद। त्यो गन्थन मन्थन धेरै सुन्न नै हुँदैन कि, सुन्दा राम्रो, एकचोटि सुनेको राम्रो, हामी धेरैचोटि सुनिसकेका छौँ। अर्जुनले आफ्नो गुनासो मात्रै गरेका छन्, भगवान कहीँ बोल्नु भएकै छैन, एक शब्द बोल्नु भएको छैन। अर्जुनले आफ्नो गुनासो, बिन्ती, व्यथा मात्रै पोखेका छन्। हामी पनि जीवनमा हन्डा ठक्कर खाएका मान्छे हौँ, वैराग्य अलिअलि भएको, चट्टै संसार छोड्न पनि नसक्ने, पुरै भगवानमा लाग्न पनि नसक्ने, मध्य मध्य मार्गी, यस्तो दोसाँधका मान्छेहरू के गरौँ र कसो गरौँ भनेर छटपटिएको, त्यो चाहिँ पानीको माछो हुन्छ नि, त्यो माछोलाई जमिनमा पनि छैन, पोखरीमा पनि छैन, बिच बिचमा हिलोमा राखिदियो भने कस्तो हुन्छ, कति छटपटिन्छ, यता जाउँ कि उता जाउँ हुन्छ नि। त्यस्तै दोसाँधमा भएको मान्छे, दुविधाग्रस्त मान्छे, विषादग्रस्त अर्जुन जीवन र मरणको दोसाँधमा छन्। किम कर्तव्य विमूढ छन्, के गरौँ के नगरौँ, हे प्रभु मलाई दिशा देऊ, मलाई बाटो देखाऊ भनेर, हे प्रभु मेरो उद्धार गर्नु भनेर आँखाभरि आँसु, गहभरि आँसु लिएर लल्याक लुलुक भएर भयमा थचक्क बसेर गाण्डीवलाई फ्याँकेर दिशाविहीन भएर बसेको अवस्थामा सञ्जयले भन्छन्, एकदमै निरीह भएर, मोहले ग्रस्त भएर के गरौँ के नगरौँ, धर्मले यसो भन्छ, अधर्मले यसो भन्छ, कुन बाटो अपनाऊ, धर्मको मार्गमा चलाउँ फेरि यता अन्याय हुन्छ, फेरि धर्म छोडौँ यता हिंसा हुन्छ, हिंसाको मार्गमा लागौँ कि अहिंसाको मार्गमा लागौँ कि युद्ध गरौँ कि नगरौँ कि के गरौँ कसो गरौँ, जङ्गलै जाउँ कि लडेर बसौँ कि मरौँ कि मारौँ कि के गरौँ के गरौँ। हामीलाई नि कहिलेकाहीँ यस्तै घडी आउँछ क्या जीवनमा। त्यो बेलामा के गर्ने त? आँखा बन्द गर्ने, प्रभुको नाम जप्ने, हे कृष्ण मलाई दिशा निर्देश गर, हे कृष्ण मेरो उद्धार गर, हे नाथ मलाई बाटो देखाऊ भनेर प्रार्थना गऱ्यौँ भने टुप्लुक्क कृष्ण आउनुहुन्छ कुनै न कुनै रूपमा, चाहे गीताको रूपमा, चाहे भक्तको रूपमा, चाहे महापुरुषको रूपमा अथवा परिस्थितिको रूपमा भगवान आएर निश्चित रूपमा हाम्रो मार्ग निर्देशन गर्नुहुन्छ। अर्जुन त्यही दुविधामा थिए र भगवान अगाडि हाजिर हुनुहुन्थ्यो। अब भगवानले अर्जुनलाई मार्ग निर्देश गर्नुहुन्छ। सञ्जयले भन्छन् पहिलो अध्यायको सारमा, यस प्रकार करुणाले व्याप्त र आँसुले पूर्ण भएर शोकाकुल भएका, व्याकुल भएका, व्याकुल नेत्र भएका, अश्रुपूरित नेत्र भएका शोकयुक्त ती अर्जुनप्रति भगवान मधुसूदनले, मधुसूदन भनेको मधुकैटभको वध गर्नेवाला मधुसूदन, ती भगवानले यस्तो वचन भन्नुभयो। पहिलो अध्याय पुरै अर्जुनको शोकको कहानी हो, शोक काव्य हो, विरह व्यथाको काव्य हो। त्यो विरह व्यथा नभएसम्म जपिँदैन हरि मनमा पीर नपरी, हैन? मनमा पीर हुनु पर्यो, पीर व्यथाले एकदम द्रवित हुनु पर्यो, आँखाबाट आँसु आउनु पर्यो। अरू कुनै उपाय नदेखेपछि भगवानको शरणमा आउँछ जीव। त्यही दशा अर्जुनको भयो। पहिलो अध्यायको सार त्यही हो। पहिलो अध्यायलाई धेरै व्याख्या गर्न आवश्यक छैन। त्यसैले मधुसूदन भगवानले अब यस्तो वचन भन्नुभयो अर्जुनप्रति, अर्जुनको उद्धार गर्नको लागि, हामी सबै जीव रूपी अर्जुनको लागि। श्री भगवान उवाच, भगवान भन्नुहुन्छ, हे अर्जुन, तिमीलाई यो असमयमा अलिकति डाँट्न पनि पर्छ। मान्छेले बाटो छोड्यो भने अलिकति हप्काउनु पनि पर्छ, सावधान पनि गराउनुपर्छ, माया पनि गर्नुपर्छ, सबै नीति अपनाउनुपर्छ। भगवान त्यही अनुसार भन्नुहुन्छ, हे अर्जुन, तिमीलाई यो असमयमा यो मोह के कारणले आयो? पहिला त युद्ध गर्छु भन्थ्यौ, फेरि आफन्तलाई देखेर मोह जाग्यो, फेरि युद्ध गर्दिन भन्छौ। वास्तवमा यो मोह किन आयो त नि तिमीलाई? पहिला त मोह थिएन, कौरवलाई सिद्ध्याउँछु भन्थ्यौ, अहिले आएर फेरि युद्ध गर्दिन भन्छौ, मोह गर्छौ। वास्तवमा यो असमयमा, कुसमयमा तिमी किन व्यर्थको चेष्टा गर्छौ? किनभने न त यो श्रेष्ठ पुरुषद्वारा आचरण गरिन्छ। अब रण मैदानमा आएर पीठ फर्काएर भाग्न तिमीलाई सुहाउँछ? यस्तो हविगतले त, पलायनवादी प्रवृत्तिले त न तिमीलाई स्वर्ग मिल्छ न कीर्ति नै मिल्छ। अस्वर्ग्यम अकीर्तिकरम अनार्य दुष्टम, यो अनार्यको स्वभाव हो, यो आर्यको स्वभाव यस्तो होइन। तिमी वीर, शूरवीर हौ नि, तिमी त कायर ठहरिन्छौ, न स्वर्ग पाउँछौ न कीर्ति नै पाउँछौ, तिमीलाई कतैबाट सन्तोष हुनेवाला छैन। यस्तो मोहको कुरा कहाँबाट आयो तिमीलाई? हे अर्जुन, तिमीले यो क्लैब्यम नपुंसता नपुंसकता, तिमी त मर्द हौ नि, पुरुष हौ नि, पुरुषत्व कहाँ भाग्यो तिम्रो? तिमी वीर पुरुषार्थी हौ, यो कहाँ भाग्यो तिम्रो त्यो साहस? यस्तो नपुंसकतालाई नअगाल, तिमीमा यो उपयुक्त हुँदैन, सुहाउँदैन। हे परन्तप, हृदयको तुच्छ दुर्बलतालाई, क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप, हृदयको दुर्बलतालाई त्याग। मानसिक रूपमा हो त्याग्ने, कुनै भौतिक रूपमा अर्काले आएर जगाइदिने होइन, आफै जाग्ने हो। भगवानले मार्ग निर्देशन गर्नुभयो, प्रेरणाका शब्दहरू बोल्नुभयो, अब तिमी आफै जाग्नुपर्छ। हृदयको दुर्बलतालाई त्याग र युद्धको लागि खडा हो। उत्तिष्ठ त्यक्त्वा हृदय दौर्बल्यम, भगवानले भन्नुहुन्छ, अब उठ, जाग, छोड त्यो निराशाका भावहरू, विचारहरूलाई, मोहलाई त्याग भन्नुहुन्छ। अर्जुन फेरि भन्छन्, कुरो त हो, मोह त भएकै हो, तर पनि अझै म सक्दिनँ प्रभु, के गर्ने होला भन्छन्। हे मधुसूदन, म रणभूमिमा कसरी यी बाणले भीष्म पितामह र आफ्ना हजुरबा, आफूलाई अत्यन्तै प्रेम गर्ने, स्नेह गर्ने हजुरबुवा भीष्म पितामह जो कौरव अधर्मको पक्षमा लड्दै हुनुहुन्छ, किन भीष्म पितामहको विरुद्ध लड्नु पर्यो त? भीष्म पितामह पनि अधर्मको पक्षमा बाध्य भएर त्यो नुनको खातेदारी गर्न आफ्नो प्रतिज्ञाले बाँधिएको हुनाले, जितेजी म हस्तिनापुरको सुरक्षा गर्छु भनेर वचनले बाँधिएको हुनाले यस्तो खालको भीष्म प्रतिज्ञा नै जीवनमा काम लाग्दो रहेछ वास्तवमा। तर जीवनमा यस्तो प्रतिज्ञा गर्नुहुन्न, त्यसले अहङ्कारै बढाउँछ। भीष्म पितामहको प्रतिज्ञा वास्तवमा अभिशाप भएको छ। न असल शासक पायो हस्तिनापुरले, न युद्ध रोक्न सक्यो। आखिर त्यो विनाशको कारण बन्यो उनको प्रतिज्ञा हो। तर पनि उनी निष्ठावान व्यक्ति भएको हुनाले भीष्म पितामहले आफ्नो प्रतिज्ञा कहिले पनि छोडेनन्। ती भीष्म पितामह सबैका कौरव र पाण्डवका हजुरबा र द्रोणाचार्य दुईटैका कुल शिक्षा गुरु, धनुर्वेदका गुरु, शिक्षा गुरु, बालकालमा सबै पढाउने लेखाउने धनुर्विद्या सिकाउने गुरु द्रोणाचार्य आफ्नै गुरुको विरुद्ध लड्न परेको छ। कस्तो दयनीय परिस्थिति सिर्जना भयो। यी भीष्म पितामह र द्रोणाचार्यको विरुद्धमा कसरी लडौँला? हे केशव, हे मधुसूदन, किनभने हे अरिसूदन, पहिला मधुसूदन भन्ने शब्द आएको थियो भगवानलाई सम्बोधन, कृष्णलाई। अहिले अरिसूदन भन्ने शब्द आयो। अरि भनेको शत्रु, मधु भनेको दैत्यको नाम, मधुलाई दैत्य मधु भनेको मधुकैटभ भन्ने दैत्यलाई वध गरेको हुनाले, र अरिसूदन भनेको शत्रु, हे शत्रु मर्दन, शत्रुलाई निस्तेज पार्ने, परास्त पार्ने हे प्रभु, शत्रुलाई मर्दन गर्ने हे प्रभु, हे केशव, हे कृष्ण, मेरो लागि त भीष्म पितामह र द्रोणाचार्य दुवै पूजनीय हुनुहुन्छ। यस्ता पूजनीय गुरुहरूलाई मैले कसरी हतियार देखाउन सक्छु? अझै भन्छन्, महानुभाव मेरा आदरणीय परम पूजनीय यस्ता गुरुजनलाई नमारेर म मार्दिनँ, युद्ध गर्दिनँ, बरु लोकमा भिक्षाको अन्न भैक्षम अपि भोक्तुम, भिक्षाकै भोजन बरु खान्छु, जङ्गलै फर्किन्छु, यसलाई नै कल्याणकारक सम्झन्छु। किनकि गुरुजनहरूलाई मारेर पनि यो लोकमा रगतले मुछिएको अर्थ र काम रूप भोगहरूलाई नै त भोग्नेछु भनेर भन्छन्। गुरुलाई मार्यो भने त मलाई पाप लाग्छ। अब एउटा कुरो बुझौँ है, यो गुरु शब्द आयो नि, गुरु न हत्वा हि महानुभावान् श्रेयो भोक्तुं वैक्ष्यमपि इह लोके हत्वार्थ कामांस्तु गुरुनिहैव भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्। अर्थात् त्यो गुरुको बारेमा आयो, हिजो पनि गुरुको कुरा कतै कतै आएको थियो। आफ्ना गुरुलाई वध गर्ने कुरो, यहाँ त गुरुलाई नमस्ते गरिएन भने पनि कति पाप लाग्छ भन्ने कुरा आउँछ होइन। गुरु त भगवानै हो भनिन्छ, पूजा गरिन्छ, आरती उतार्ने कुराहरू छन् अहिलेको साम्प्रदायिक गुरुहरूमा। गुरु पूर्णिमा नै आउँदैछ होइन, गुरु पूर्णिमामा हेर्नु तमासा देखिन्छ। ए गुरुलाई भगवान भन्दा बेसी पुजेर शिरदेखि पाउसम्म अबिर जात्रा माला पहिराएर धूप आरती गरेर मेवा मिष्ठान लड्डु खुवाएर जात्रा हुन्छ। वास्तवमा गुरुको कुन गुरुलाई पुज्ने हो हामीले गुरु पूर्णिमामा? वेदव्यास जयन्ती हो गुरु पूर्णिमा, वेदव्यासलाई पुज्ने हो, जो साक्षात भगवानको अवतार हुनुहुन्छ, 18 पुराणका रचयिता, वेदका विन्यासकर्ता वेदव्यास, नामै वेदव्यास, वेदलाई विभाजन गरेको हुनाले वेदव्यास भयो। वेदव्यासको जयन्ती हो गुरु पूर्णिमा। त्यो हरेक गुरुलाई चाहिँ एकदमै श्रृङ्गार पटार गर्नुपर्छ भन्ने त्यो होइन, गुरुलाई सम्मान सेवा गर्ने हो। तर अहिले अतिरञ्जित भएर भगवानभन्दा माथि गुरुलाई पूजा गर्ने, गुरुको पाउ पर्ने, अनेक गर्ने गरिन्छ। यसबाट व्यक्तिवादी पूजा, व्यक्ति पूजा, व्यक्तिको देवत्वकरण हाबी भएको छ है। यो कुरा हामीले बुझ्न जरुरी छ। अब यहाँनिर अर्जुनले चाहिँ के भने भने गुरुलाई मारेर शत्रु पक्षमा भएका अधर्मकै पक्षमा लडे पनि गुरुलाई मार्दा मलाई पाप लाग्छ। तर भगवान कृष्णले भन्नुहुन्छ लाग्दैन पाप, त्यो पापको जिम्मा म लिन्छु, कति तिमीलाई पाप लाग्दैन। पछि भन्नुहुन्छ भगवान, तिमी निमित्त भएर युद्ध गर न, तिम्रा गुरु भनिएका, काका भनिएका, दाई भाइ भनिएकाहरू अधर्मको पक्षमा, अन्यायको पक्षमा लड्दैछन्, नछोडा। यसको अर्थ आफ्नै दाजुभाइ बाआमा पनि यदि अन्यायको पक्षमा छन् भने लड्नुपर्छ विरुद्धमा, अथवा प्रतिकार गर्नुपर्छ, अन्यायको विरुद्ध आवाज उठाउनुपर्छ भने गुरु पनि, जसलाई गुरु मानियो, राम्रा कुरा सिकियो, सधैँ गुरुलाई मानिराख्नुपर्छ, ढोगिराख्नुपर्छ भन्ने छैन। यो अर्थमा कि गुरुले गलत कर्म गर्छ भने उसको विरुद्ध पनि आवाज उठाउनुपर्छ, पर्याय गुरु त्याग दिनुपर्छ। त्यस्ता गुरुलाई त्याग्नुपर्छ जो गुरु अधर्मको पक्षमा छन्, अन्यायको पक्षमा छन्, जो गुरु कुकर्ममा छन्, त्यस्ता गुरुलाई त्याग दिँदा पाप लाग्दैन। यो त विद्रोह भयो नि। अर्जुन तिमी पछि नपर, विद्रोह गर, चाहे तिम्रा गुरु हुन्, चाहे बा हुन्, आमा हुन्, भाइ हुन्, बहिनी हुन्, श्रीमान श्रीमती, छोराछोरी जोसुकै किन नहुन्, अन्यायको पक्षमा छन्, अधर्मको पक्षमा छन् भने त्याग। त्याग्ने मात्रै कुरो भएन, त्यो कथाले माग्यो युद्ध नै गर्नुपर्ने अवस्था पनि भयो। कति कठोर, कति निर्मम हुन पर्दो रहेछ धर्मको लागि, न्यायको लागि। भगवानको आदेश छ त्यहाँनिर, कसैलाई पनि मोह गर्न जरुरी छैन। शरीरधारी व्यक्तिलाई कसैलाई पनि हामीले भगवानै मान्न पर्दैन, सेवा गर्ने हो, प्रेम गर्ने हो, तर व्यक्तिको स्वभावलाई व्यक्तिगत रूपमा त्यो गुरुलाई सर्वस्व भगवान मान्न पर्दैन। त्यो गुरुका पनि धेरै कमजोरी हुन्छन्, ऊ अन्यायको पक्षमा छ, अधर्मको पक्षमा छ, लोभी छ, पापी छ भने किन साथ दिन पर्यो? पर्दैन। लोभी गुरु पापी चेला दोनों नरकमै ठेलम ठेला। लोभी र पापी गुरु र चेला भयो भने कस्तो हुन्छ? दुइटै नरकै जाने हो, स्वर्गमा त ठाउँ छैन। त्यसैले यहाँ अत्यन्तै गहिरो कुरो आएको छ। अर्जुन एक मनले भन्छन्, यस्ता गुरुजन आफन्तलाई वध गरेर निश्चित म नरक जान्छु, त्यसैले म युद्ध गर्दिनँ भन्छन्। भलै उनीहरू अधर्मको पक्षमा छन्, त्यो देख्दैनन्, उनी मोहको पर्दाले ढाक्यो, देख्ने बित्तिकै माया लाग्यो के, देखेपछि मोह आयो, नराम्रो बानी, उनका अवगुण बिर्सिए अर्जुनले। त्यसरी संसारमा चल्दैन। अपराधी अत्याचारी छ भने माया गरेर कठै भनेर छोडिदिन हुँदैन। नियम, रुल is rule, धर्म छोड्न हुँदैन, नियम छोड्न हुँदैन। भगवान्ले अगाडि बताउनु हुनेछ। बडो महत्त्वपूर्ण, हामीले व्यवहारमा पनि कसरी चल्ने भन्ने कुराहरू हो। जसले अधर्म गर्छ उसको साथ दिन जरुरी छैन, चाहे त्यो गुरु किन नहोस्, माता पिता भाइ बन्धु किन नहोस्। यदि सद्धर्मको पक्षमा छ, सत्यको पक्षमा छ भने पराईको पनि साथ दिनुपर्छ। यतिसम्म हामी सत्यप्रति निष्ठावान हुनुपर्छ भन्ने सन्देश, सत्यको पक्षमा लड्नुपर्ने सन्देश भगवानले गीतामा दिनुहुन्छ। यो एउटा क्रान्ति हो। त्यसैले आफ्ना मालिकले जे भने पनि हस्, नराम्रो गरे पनि, अत्याचार गरे पनि हस् भनेर बस्नु हुँदैन, विद्रोह पनि गर्नुपर्छ भन्ने एउटा विद्रोह र आन्दोलनको चेत पनि गीतामा छ। यो राजनीतिमा पनि प्रयोग हुन्छ, यो व्यवहारमा, घर व्यवहार, समाजमा सबैतिर यो लागू गर्न सकिन्छ हरेक कुरामा। त्यसैले गीतालाई एउटा धार्मिक ग्रन्थ, आध्यात्मिक ग्रन्थ मात्र नभइकन सामाजिक ग्रन्थ, राजनीतिक ग्रन्थको रूपमा पनि लिन सकिन्छ। यसमा धेरै कुराहरू समाविष्ट छन्। हुन्छ, मैले यति निवेदन गरेँ। आज पाँचौं श्लोकसम्म यहाँ सञ्जयले अर्जुनको अवस्था वर्णन गर्छन् र भगवानले तिमी किन मोह गर्छौ भनेर प्रश्न गर्दा अर्जुनले आफ्नो तर्क फेरि पेश गरेका छन्। यहाँसम्म हामीले चर्चा गर्यौं र भोलि फेरि अर्जुनकै वाणी र भगवानले के भन्नुहुन्छ भोलि फेरि हामी श्रवण गर्नेछौँ। आजलाई यति नै। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण।
जय।
आजको विषयमा केही जिज्ञासा भाव भए राख्न सकिन्छ। त्यस पश्चात हामी श्रीमद् भागवतको एकादश स्कन्धको 28औं अध्याय पनि श्रवण गर्नेछौँ। जय श्री कृष्ण। हजुर, हात उठाउनु भएको हो झपट बहादुर कुमार प्रभुले? होइन होइन होइन, के छ भने भन्नुहोस् है।
हरिओम गुरुज्यू, हात उठाएको होइन, आजको भन्दा फरक एउटा फरक विषयमा जिज्ञासा राखेको प्रभु मैले है।
ए हुन्छ हुन्छ, राख्नुहोस्।
अब हाम्रो एकादशी आउँदैछन्, यहाँ वैष्णवहरूको एकादशी शनिबार, अरूको एकादशी शुक्रबार भनिरहेछन्। यी पात्रमा यसरी सम्प्रदाय तोकी तोकी लेख्ने, एउटै बनाउन नमिल्ने के हो कारण? योमा ज्योतिषको समस्या हो अथवा विज्ञानको?
स्मार्तानाम र वैष्णवानाम एकादशी हुन्छ। द्वादशी मिश्रित, द्वादशी धेरै भएको एकादशीलाई वैष्णवहरूले मान्नुहुन्छ, अनि द्वादशी कम भएकोलाई स्मार्तहरूले मान्नुहुन्छ। द्वादशी बढी एकादशी कम के अरे तिथि भएकोलाई वैष्णवहरूले मान्नुहुन्छ है। स्मार्तहरूले चाहिँ के गर्नुहुन्छ, एकादशी बढी द्वादशी कम भएकोलाई मान्नुहुन्छ। प्रश्न कुरो यति हो मैले बुझेको है। तिथिको हिसाबले द्वादशीलाई बढी भ्यालु गरिन्छ, एकादशी मिश्रित, एकादशीले छोएको द्वादशी धेरै भएको। अब यो परम्परा हो, यसमा कुनै आपत्ति छैन है। जसरी नै एकादशी मिश्रण हुनु पर्यो, सके दुई दिनै माने पनि भयो, वैष्णव र स्मार्त दुइटै गर्छु भने, नभए एउटा मान्ने हो। एक दिन चाहिँ पुरा अन्न पानीलाई परे, पानी खान पर्यो, अन्न चाहिँ नखाने, फलाहार गर्ने, भगवानको भजन गर्ने, काम धन्दा पनि कम गर्ने, हल्का रहने, स्वास्थ्यलाई पनि फाइदा हुन्छ, व्यर्थ कुरा नि बोलिँदैन, अनि आहारमा पनि संयम हुन्छ, अनुशासन पनि हुन्छ, मन पनि कन्ट्रोल हुन्छ, सबै कुरामा फाइदा छ। यतिसम्म कि क्यान्सर लाग्न लागेको मान्छे पनि भोको बस्यो भने सन्चो हुन्छ अरे। अब शास्त्रमा किन यो दुईटा दिन भन्ने कुरो आयो, हजुरको जिज्ञासा स्वाभाविक हो। पहिलो कुरो के बुझ्नु पर्यो भने स्मार्त भनेको के हो, वैष्णव भनेको के हो बुझ्नु पर्यो। के गर्ने भनेर यस र नोमा कुनै पनि कुराको उत्तर हुन्न के प्रभु, कहिलेकाहीँ परिस्थिति बुझ्नुपर्छ। कुनै पनि हरेक प्रश्नको जवाफ यस र नोमा के गर्ने वा नगर्ने भनेर हुँदैन। यसको मूल कुरो हामीले जड कुरो बुझ्नुपर्छ। स्मार्त भनेको के हो भन्नुहोस् त, यसको अर्थ बुझ्नु भएको छ? स्मार्त भनेको के हो, वैष्णव भनेको के हो? स्मार्त भनेको के हो भने
हामी शैव मार्गी हो गुरुज्यू।
हजुर,
शैव मार्गीलाई स्मार्त भनिन्छ?
होइन, त्यस्तो होइन।
होइन है,
स्मार्त र वैष्णवको अर्थ के हो भने, स्मार्त भनेको जसले शास्त्र प्रमाण र कर्मकाण्डको विधिलाई मान्छ। ज्योतिष शास्त्र सुन्नु है, ज्योतिष शास्त्र कर्मकाण्ड वेदमा भएका सम्पूर्ण कर्मकाण्ड विधि वेदका विधि अनुसार एकदम निष्ठावान भएर चल्ने व्यक्ति चाहिँ स्मार्त हो। शैव पनि ठ्याक्कै त्यसरी भन्न मिल्दैन। सनातनी र सबै कर्मकाण्डको नियमपूर्वक अक्षरशः पालन गर्ने व्यक्ति, शास्त्रले जे जे भन्छ, वेद पुराणले जे जे भनेका छन् सबै अक्षरशः पालन गर्ने, सबै नियम पालन गर्ने व्यक्तिलाई स्मार्त भनिन्छ। अब हामी स्मार्त हो कि होइन, पहिला आफूलाई छुट्याउनु पर्यो। हामी आफू को हौँ त्यही अनुसार चल्न पर्यो। हामी स्मार्त हो कि होइन, पुरा नियम निष्ठासँग हामी चलेका छौँ कि छैनौँ, कुरो त्यहाँबाट सुरु हुन्छ के, कुरो बुझ्नु पर्यो। अनि वैष्णव भनेको के हो? वैष्णव भनेको शास्त्रको विधि चाहिँ मान्ने, तर 100% शास्त्रलाई भन्दा पनि भगवानको भक्तिलाई बढी मान्ने, शास्त्रको विधि परम्पराहरूलाई भन्दा पनि, विधि र परम्परालाई ज्योतिष कर्मकाण्डलाई भन्दा पनि भगवानको भक्तिलाई मान्ने भक्ति मार्गीहरू, उहाँहरू वैष्णव हो। भगवान विष्णुलाई मान्ने विशेष गरी र भक्ति मार्गलाई बढी मान्ने, कर्मकाण्डमा धेरै जोड नदिने, उहाँहरू वैष्णव हो। कर्मकाण्ड पनि गर्ने, तर मुख्य जोड चाहिँ बरु विधि छुटे पनि छुटोस् तर भगवानको भक्ति चाहिँ नछुटोस् भन्नेहरू चाहिँ वैष्णव हो। यसरी बुझ्नुपर्छ। उसो भए अब हामी स्मार्तको लाइनबाट जाने कि वैष्णवको लाइनबाट जाने, आफूले निर्णय गर्नु पर्यो। वैष्णवहरूले द्वादशी मिश्रित, द्वादशी बढी भएकोलाई मान्नुहुन्छ, स्मार्तहरूले द्वादशी कम भएकोलाई मान्नुहुन्छ अघिल्लो दिनलाई हो। अब कुन मार्ग आफूलाई सहज हुन्छ त? आफूलाई वैष्णवको रूपमा राख्ने कि स्मार्तको रूपमा राख्ने? हाम्रो अधिकांश नेपाली समाज चाहिँ स्मार्त छ हो। अधिकांश नेपाली समाज चाहिँ कर्मकाण्ड सनातन परम्परा अनुसार चल्नेछ र अधिकांश भारतमा अथवा विभिन्न वैष्णव सम्प्रदाय चारवटा छन्, चारवटा वैष्णव सम्प्रदाय छन्। श्री वैष्णव, रामानुज वैष्णव, गौडीय वैष्णव र ब्रह्म समुदाय भन्ने छ। अरू ब्रह्म वैष्णव, ब्रह्माजीलाई मूल गुरु मान्ने, अर्को चाहिँ गौडीय वैष्णव छन्, अनि अर्को चाहिँ निम्बार्क वैष्णव हुनुहुन्छ, निम्बार्क हुनुहुन्छ, निम्बार्क, गौडीय अनि श्री वैष्णव र रामानुज वैष्णव हुनुहुन्छ। र उहाँहरूको परम्परा अनुसार वैष्णवानाम एकादशी भोलिपल्ट मान्ने गरिन्छ। अब दुइटै सही हो, फेरि गलत र सही भन्न त लाग्न हुँदैन है। हामी स्मार्त परम्परा पनि सही हो र वैष्णव पनि एकदम सही हो, फेरि कुनै पनि गल्ती छैन। परम्परा हुन्छ के संसारमा, एउटा नियम मान्ने हो के। वेद पनि दुई प्रकारका हुन्छन्, हजुरलाई थाहा छ कि छैन? जस्तो हामीले अहिले पढ्ने वेद शुक्ल यजुर्वेद हो, र अर्को वेदको शाखा छ एक लाख मन्त्र मध्ये नै अर्को कृष्ण यजुर्वेद भन्ने छ। दक्षिण भारततिर कृष्ण यजुर्वेद मान्नुहुन्छ, उहाँहरूको पढ्ने शैली अर्कै, मन्त्रहरू नै फरक हुन्छन्। हेर्नुहोस् है, मन्त्र नै फरक हुन्छ वेदमा। हामीले यज्ञ गर्दा स्वाहा स्वधा गर्ने मन्त्र र उहाँहरूले गर्ने मन्त्र नै फरक हुन्छ। उहाँहरू गलत, हामी सही भन्न मिल्छ? मिल्दैन। परम्परा हो नि, आफ्नो परम्परा आफ्नो ठाउँमा सही हो। कुनै पनि परम्परा सही र गलत भन्ने हुँदैन। यद्यपि त्यहाँ हिंसा छ, त्यहाँ व्यभिचार छ, त्यहाँ पाखण्ड छ भने त्यसलाई त्याग्नु पर्यो।
हजुर हजुर गुरुदेव।
हजुर, दुवै ठिक हुन्, स्मार्त पनि ठिक हो, वैष्णव पनि ठिक हो।
हजुर। अनि दशमीले
हजुर,
दशमीले छोको भन्दा द्वादशीले छोको एक भन्ने भनाइ छ नि त, होइन गुरुदेव?
राम्रो मानिन्छ, वैष्णवहरूले त्यसरी राम्रो मान्नुहुन्छ। हो, द्वादशीले छोएकोलाई राम्रो मानिन्छ, त्यो प्रमाण पनि छ।
वैष्णवले मात्र हो त?
यस्तो हुन्छ क्या, धेरै धेरै चाहिँ एकादशी भएकोलाई स्मार्तले मान्नुहुन्छ कि, यसरी बुझ्नु न। र धेरै चाहिँ द्वादशी भएकोलाई वैष्णवले मान्नुहुन्छ, यति बुझ्नु। एकादशीले छुन चाहिँ दुइटैलाई पर्यो।
हामीले पढ्दाखेरि के गुरुदेव, पढ्दाखेरि आदि गुरु शङ्कराचार्य चाहिँ अद्वैत वेदान्त अनुसार यो स्मार्टलाई मुख्य दर्शन मानिन्छ।
हजुर, स्मार्तलाई जोड दिनुहुन्छ। आद्य शङ्कराचार्यले चाहिँ स्मार्त परम्परालाई जोड दिनुहुन्छ, वैष्णवहरू पछि आएका हुन् भन्ने।
हजुर। हजुर।
केही अहिलेका जुन नयाँ यस्तो छ कि त्यहाँ अलिकति विरोधाभास चाहिँ शिष्यहरूले विरोध गरेका हुन्, वैष्णव र शैव अद्वैतहरूको कहीँ अलिकति चाहिँ आलोचना पनि हुन्छ कि वैष्णव परम्पराले अद्वैतलाई नमान्ने, अद्वैतले वैष्णवलाई नमान्ने, ए राधे राधे भन्ने त पछि आएका हुन्, यो कण्ठी लाउने तिलक लाउनेहरू पछि आएका हुन्, यस्तो मूलमा छैन भन्नेहरू पनि यसरी आलोचना गर्नेहरू पनि छन् शैवहरू अथवा अद्वैतहरूमा।
त्यही।
तर उहाँहरूले त्यो आलोचना गर्नुहुन्छ, उहाँहरू पनि नामापराधी हो। जसले वैष्णवको आलोचना गर्छ, भगवानको तिलक कण्ठी लाउने, भगवानको नाम जप्ने भक्तलाई जसले आलोचना गर्छ नि, उहाँहरू नामापराधी हो। अहिले कतै कतै इस्कोनको विरोध गर्नेहरू छन्, अलिकति सुन्नु है, यो कुरो मैले भनिहालेँ किनकि म इस्कोनमा पनि गएको छु, अद्वैतमा पनि गएको छु, सबै परम्परा मैले बुझेको छु। बुझेको छु भन्दा मैले त्यहाँ अलिकति अध्ययन गरेको छु। म इस्कोनमा पनि हाम्रो रमेश गुरुदेव हामीसँगै जान्थ्यौँ, अहिले पनि जान्छौँ कहिलेकाहीँ। अब सुरुवातदेखि नै हामी चितवनमा स्थापना गरेकै हामीले हो इस्कोन, काठमाडौँमा पनि गएर बसेका छौँ।
एकजनाले गल्ती गर्यो भने पुरै स्कुललाई दोष दिने हो।
अब अहिले एउटा कुरो बुझौँ है, हामीलाई बजारमा भ्रम छ, इस्कोनहरू भनेका यस्ता हुन्, विदेशबाट चलेको यस्तो उस्तो गाईखानीहरू लागेका भन्छन् नि। अनि इस्कोनको विरोध गर्ने हाम्रा चाहिँ गेरु वस्त्र लगाएका गुरुहरूले नि कहीँ कहीँ इस्कोनको विरोध गरेको जस्तो सुनिन्छ है। इस्कोन भनेको यस्तो विदेशी संस्था हो भन्छन्। इस्कोन भनेको यति पवित्र, यस्तो हरिनाम सङ्कीर्तन गाउने, शुद्ध प्रसाद ग्रहण गर्ने, भागवत पढ्ने, गीता पढ्ने
म त जसले त्यो विरोध गर्छ नि हिन्दू धर्मलाई विरोध गर्ने चाहिँ उसले वास्तवमा आफैलाई चिनेको छैन, त्यही भएर विरोध गर्छ जस्तो लाग्छ।
हो।
स्कुलमा एकजनाले गल्ती गर्यो पुरा स्कुललाई।
त्यही त, जसले इस्कोनको विरोध गर्छ, भगवान कृष्ण हरे राम हरे कृष्ण महामन्त्रको विरोध गर्छ, त्यस्ता
हरे कृष्णको मात्र नभएर हरे राम बुद्ध जोसुकै होस् भगवान्हरू आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो विरोध गर्नु भनेको त्यो एकजनाले गल्ती गर्यो भने पुरै स्कुललाई त दोष लाउनु एकदमै त्यो बेकार हो।
हो विरोध गर्नु चाहिँ राम्रो होइन। एकदम एकदम। जस्तै एउटा अस्ति एउटा स्कुलमा केस पऱ्यो क्या, सुन्नु है, कुनै विद्यालयमा एउटा अमुक कुनै घटना घट्यो, त्यो व्यक्तिको दोष हो नि त, व्यक्तिको दोष हो नि, व्यक्तिको व्यक्तिलाई कारवाही गर्ने।
हो, त्यही व्यक्तिको दोष हो नि त्यो त।
त्यसो भनेर कहीँ कहीँ कहिलेकाहीँ जगतगुरुहरूले पनि मठाधीशहरूले पनि कहीँ केही गरेर अपराध परेर जेल गएको प्रसङ्ग छ। कति पनि अहिले आसाराम बाबुहरू पनि अहिले उहाँ जेलमा हुनुहुन्छ। त्यसो भन्दैमा उहाँका शिष्य जति सबै खराब हुन्, उहाँका शिष्यहरूलाई खराब भन्न मिल्छ र मिल्दैन नि।
बेग्ला बेग्लै धर्म भए नि अर्थ छ सबैको एउटै भनेको छ। त्यही त।
गुरुले पनि गल्ती गर्छ, अघि कुरो आएन, गुरुले पनि गल्ती गर्छ, गुरुलाई त्याग देऊ बरु ठिक छ, तर आफ्नो निष्ठा र भगवानको भक्ति कहिले पनि त्याग्न हुँदैन।
हो।
कुरो त्यो हो नि। त्यो भएर कुनै पनि अमुक संस्था, इस्कोन, ब्रह्मकुमारी जे भए पनि पुरै संस्थालाई दोष लाउन हुँदैन, उनीहरूका राम्रा कुरालाई हेर्नुपर्छ।
संस्था राम्रो हुँदैन।
व्यक्तिमा कमजोरी हुन्छ, व्यक्तिले व्याख्या गर्छ।
संस्था हुँदैन, त्यहाँको व्यक्तिहरूमा फरक पर्छ।
हो, त्यसरी हो। त्यही भएर हामीले वैष्णव र स्मार्तहरूमा पनि भेद गर्न हुँदैन। हामी स्मार्त पनि हो, वैष्णव पनि हो, हामी सबै हो क्या। हामी एउटा सम्प्रदायमा टाँसिन हुँदैन, हामी कुनै एउटा गुरुको मात्रै पछाडि लाग्न नै हुँदैन। भोलि त्यो गुरुले गल्ती गर्नुभयो भने के गर्ने? त्यो गुरुमा त पर्सनल गल्ती त हुन्छ।
त्यही भएर बेलैमा गुरु छानेर बेलैमा।
हजुर, हामी सबैमा एउटा एउटा कमजोरी समान हो। सुन्नु है, अनि कहाँ जाने? त्यो गुरुलाई सर्वस्व भगवान यो बाहेक अरू नै छैन भन्यो भने त्यो गुरुले केही कारणवश, प्रारब्धवश अथवा केही कारणले गुरुबाट गल्ती भयो या अपराध भोग्नु पर्यो भने अनि शिष्यहरू कहाँ जाने? त्यो भएर गुरुलाई 100% सर्वस्व मेरो यही हो, अरू होइनन् भन्न हुँदैन। हामी सबै गुरुको कुरा सुनाऔँ, राम्रो कुरा धारण गरौँ। मुख्य चाहिँ गुरु प्रधान होइन कि हामी भगवत प्रधान, केन्द्रमा भगवानलाई राखौँ, भगवानको नाम जपौँ, भगवानको भक्ति गरौँ, सबै सन्त महात्मामा सेवा गरौँ, समभाव गरौँ, त्यसबाट कल्याण हुन्छ है।
तर गुरुको धेरै आलोचना धेरै भयो।
हामी स्मार्त पनि मात्रै नि होइन, वैष्णव मात्रै पनि होइन, हामी सनातनी हो। हामी भगवानको भक्त भएको हुनाले वैष्णव पनि हो, शिवजीको भक्त भएकोले हामी शैव पनि हो, सनातन धर्मी भएकोले हामी स्मार्त सनातनी पनि हो, हामी शाक्त पनि हो, भगवती मातालाई पनि उपासना गर्छौँ, हामी सौर पनि हो, भगवान सूर्यलाई सधैँ प्रार्थना गर्छौँ, अर्घ्य चढाउँछौँ, सूर्य नमस्कार गर्छौँ। हामी गाणपत्य पनि हो, गणेशजीको पहिलो पूजा गर्छौँ, होइन र? हामी प्रकृति प्रेमी हो, हामी मस्टो पनि पूजा गर्छौँ, होइन र? हामी सबैलाई पूजा गर्छौँ, हामी सनातनी हो। गीतामा त भगवानले सम्प्रदाय सिकाउनु भएको छैन। वासुदेव सर्वम पण्डितः समदर्शिन, यस्तो सिद्धान्त यहाँ भगवानले दिनुभएको छ। त्यसैले एकादशीको व्रत बस्दा ठिक छ, दुई दिनै बस्न हामीलाई गाह्रो हुन्छ, एक दिन स्मार्तले अघिल्लो दिन वा दोस्रो दिन जुनमा बसे पनि हुन्छ, छुट छ।
गुरुज्यू थोरै गुरुज्यू थोरै यो द्वैत र अद्वैतको बारेमा थोरै बताइदिन हजुरलाई विनम्र आग्रह गर्दछु।
हजुर, हस् हस् हस्, कति राम्रो कुरा। द्वैत र अद्वैत भनेको केही होइन। द्वैत भनेको भगवानलाई, भगवान र भक्तहरू अलग अलग हुन्, जीवात्मा अलग्गै हो, भगवान अलग्गै हो। टाढा बसेर सम्झिने अथवा भगवानको पाउको सेवा गर्ने अथवा भगवानसँग खेल खेल्ने, रास रच्ने, भगवानको अङ्गसङ्गमा रहने, भगवानको एउटै घरको परिवारको सदस्य जस्तो भएर बस्ने भनेको द्वैत हो। भगवान र भक्तको एउटा प्रेम सम्बन्ध जस्तो भगवानको नाम जप्ने, भक्ति गर्ने, सम्झिने, हे भगवान तिमी मालिक हौ, म दास हुँ, तिमी प्रेमी हौ, तिमी प्रेमास्पद हौ, म प्रेमी हुँ, तिमी सेव्य हौ, मालिक हौ, म सेवक हुँ, तिमी र म साथी साथी हो भनेर भगवानलाई यस्तो प्रेम गर्ने। दुई हुने कि दुई हुने, एउटै भयो भने त मजा आउँदैन नि खेल खेल्न। दुईटा भएर उपासना गर्ने, भजन गाउने, भक्ति गर्ने, त्यो द्वैत भयो। अद्वैत भक्ति पनि हुन्छ फेरि। र अद्वैत मार्ग भनेको फेरि यो शैवहरूले विशेष गरी अद्वैत वेदान्त भन्ने छ। त्यसमा चाहिँ के छ भने यो भगवान, भक्त, जगत केही हुन्न अलग। ईश्वर भनेको तिमी र ईश्वर अलग हुँदैन, तिमी नै ईश्वर हौ। जीवो ब्रह्मैव नापर, ब्रह्म र जीव एउटै हो। तिमी नै ब्रह्म हौ, तिमी नै शिव हौ। अहम ब्रह्मास्मि शिवोहम, एउटा तत्त्व बाहेक अर्को छैन। यहाँ जीव, ब्रह्म, भक्त, भगवान भन्ने छैन, एउटै छ। तिमी एकदम सच्चिदानन्द घन ब्रह्म तत्त्व हौ भनेर एउटै अद्वैत ब्रह्म भावमा रहनेलाई अद्वैत मार्ग भनिन्छ। अद्वैत मार्गको आफ्नै महत्त्व छ, तर यहाँ समन्वय गर्नुपर्छ। द्वैत मात्रै पनि ठिक होइन, द्वैत मात्रै हो भनेर पनि वास्तवमा त्यो सत्य हुँदैन, अद्वैत मात्र हो भनेर पनि सत्य हुँदैन के। यसलाई चाहिँ निम्बार्काचार्यले र अन्य विद्वानहरूले द्वैताद्वैत भन्नुहुन्छ। स्वयं शङ्कराचार्यले पनि भक्त्यार्थम स्वीकृतम द्वैतम अद्वैतामपि सुन्दरम भन्नुभएको छ, अथवा भक्त्यार्थ कल्पितम द्वैतम अद्वैतामपि सुन्दरम। अद्वैत भन्दा पनि सुन्दर द्वैत तब हुन्छ जहाँ भक्ति र प्रेम हुन्छ। प्रेममा एउटै भएर लीला गर्न सकिँदैन नि त, दुईजना हुनु पर्यो नि। एक्लै बसेर आनन्द आउँछ र भगवान्लाई त आउँदैन, हामीलाई कहाँबाट आउँछ? एकाकी स नरमते सदैक्षता योकोहम बहुश्याम प्रजायति अर्धेन अभवन नारी अर्धेन पुरुष अभवन। अर्थात् भगवान एक्लै नरम्ने हुनाले सृष्टि सारा प्रपञ्च रच्नुभयो। एउटै तत्त्व राधा र कृष्ण भयो। राधाबाट धेरै देवी शक्ति, प्रकृति शक्ति पैदा भए, प्रकट भए र कृष्णबाट नारायण, शिव, विष्णु सबै सबै तत्त्वहरू, पुरुष तत्त्वहरू पैदा हुनुभयो, प्रकट हुनुभयो। खास अन्तिम सत्य त अद्वैत हो। अद्वैत पनि द्वैतबाट बन्छ के, धेरै जोडिएर एउटै हुन्छ। परम सत्य अद्वैत हो, तर व्यवहारिक सत्य, वास्तव लीलाको सत्य चाहिँ द्वैत हो। फेरि द्वैत नभइकन सृष्टि चल्दै चल्दैन। दुईटा त हुनै पर्यो, दुईटा भनेको धेरै हुन पर्यो। सार सत्य चाहिँ एकै हो, भावमा अद्वैत हुनुपर्छ, व्यवहारमा द्वैत हुनुपर्छ। भावमा के हुनुपर्छ? अद्वैत हुनुपर्छ। हजुर र म एउटै हो, एउटै भगवत तत्त्व हो। हामी दुईटा छैनौँ। वासुदेव नै हो, तर व्यवहारमा सर्वम हो, फेरि द्वैत हो। स्त्री र पुरुष अलग हो, हजुरको घर र मेरो घर, हामी बसेको स्थान अलग हो, हाम्रो व्यवहार अलग हो, हाम्रो सम्पत्ति अलग हो, हाम्रो क्षमता अलग हो, विचार अलग हो। अलग त छ नि छैन र? यो द्वैत भयो। तर भावमा चाहिँ फेरि अद्वैत हो। हजुर हामी एउटै भगवानका अनेक रूप हौँ, भगवान त एउटै हो नि, रूप र लीला चाहिँ अनेक हो। यसरी के बुझ्नु पर्यो भने सार सत्य अद्वैत हो र विस्तार र सृष्टि चाहिँ द्वैत हो। यसैले द्वैताद्वैत दुइटै सत्य हो। घरि हामी द्वैतमा आउनुपर्छ, घरि अद्वैतमा आउनुपर्छ। हामीले आनन्द, शान्ति, मुक्तिको लागि अद्वैतमा आउनुपर्छ, प्रेम अनि मनोरञ्जन आनन्दको लागि फेरि द्वैतमा आउनुपर्छ। भगवानको पनि द्वैतका लीलाहरू धेरै छन्। भगवान आफै दुई तीन बनेर, राधा कृष्ण गोप गोपिनी बनेर, शिव पार्वती बनेर लीला गर्नुहुन्न, द्वैत भयो नि त्यहाँ। फेरि अद्वैत पनि हो, मुक्तिको अवस्थामा, ध्यान अवस्थामा फेरि अद्वैत हो। त्यो भएर द्वैत पनि ठिक हो, अद्वैत पनि ठिक हो, विरोधाभास होइन। त्यो भएर हाम्रो वेदान्त दर्शनमा के छ भने, वेदान्त भनेको उत्तर मीमांसा दर्शन, वेदव्यासले प्रणीत गर्नुभएको दर्शन हो। यसमा वेदान्त दर्शनमा 6वटा दर्शन छन्। त्यसमा द्वैत, अद्वैत, द्वैताद्वैत, विशिष्टाद्वैत, केवलाद्वैत, विशिष्टाद्वैत, अचिन्त्य भेदाभेद गरेर 6वटा चाहिँ यसका दर्शनको उपभेदहरू छन्। सबै सत्य हुन्, फेरि सबै सत्य हुन्। शङ्कराचार्यले अद्वैत प्रतिपादन गर्नुभयो, निम्बार्काचार्यले द्वैताद्वैत प्रतिपादन गर्नुभयो, माधवाचार्यले द्वैत प्रतिपादन गर्नुभयो। यसरी अनि चैतन्य महाप्रभुले के भन्नुभयो? द्वैत अद्वैत सब छोडा, केवल भगवानको भजन गाऊ, प्रेममा डुब, अचिन्त्य भेदाभेद, इन्कन्सिभेबल वान एन्ड मेनी। द्वैत अद्वैत भन्ने कुरै छोडिदेऊ, केवल भगवानको भक्ति गर, प्रेम गर, यसैमा आनन्द छ। भगवानको नाम जप, हरिनाम सङ्कीर्तन गाऊ भनेर सिकाउनु भयो। हरेक मार्ग ठिक छन् क्या, जुन मार्ग हिँडे पनि हुन्छ, आफ्नो रुचि क्षमता अनुसार। सबैलाई एउटै कुरो जच्दैन नि त, जच्छ र? कसैलाई भजन गाउनै मन लाग्दो रहेछ, कसैलाई ध्यान मात्रै गर्न मन लाग्छ, कसैलाई काम मात्रै गर्न मन लाग्छ, ए गफ गरेर हुन्छ, भजन गाएर खान पुग्छ भन्ने काम मात्रै गर्ने, भगवान्लाई सम्झेर पनि काम गर्ने, तर भजन नगाउने, पूजापाठ नगर्ने हुनुहुन्छ कतिपय। अस्ति एकजना माताजी यहाँ म कहाँ सत्सङ्ग गर्न आउनुभएको थियो, उहाँले के भन्नुभयो, मलाई त यो पूजापाठ मन्त्र जप्न बेकार लाग्छ, मलाई आउँदा पनि आउँदैन, म त यसो भगवान्लाई सम्झिन्छु, रमाउँछु, आफ्नो काम गर्छु, तर भगवान्लाई त म बिर्सिन्न है, सम्झिराख्छु भन्नुहुन्छ। सम्झे मात्रै पनि हुन्छ क्या, पूजा पाठ भजन कीर्तन नगरे पनि हुन्छ। आफ्नो रुचिनाम वैचित्र्या दृजुकुटिल नाना पथजुषाम नृणामेको गम्यस्तमसि पयसा मर्णमैव। स्वयं विवेकानन्दले के भन्नुभयो, शिव महिमा स्तोत्रलाई कोट गरेर उहाँ अमेरिकाको सिकागोमा गए। तिम्रो हिन्दूमा धेरै भगवान धेरै बाटा छन् भन्दाखेरि उहाँले भन्नुभयो ठिक हो, हुनुपर्छ, सबैको रुचि र स्वभाव एउटै हुँदैन, सबैले एउटै मार्ग अपनाउन सक्दैन, त्यसैले अलग अलग मार्गबाट अलग अलग बाटोबाट यात्रा गरे पनि पुग्ने गन्तव्य, जसरी नदीहरूको गन्तव्य त्यही सागर हो, हामीले पनि साधनाका जो जो मार्ग अपनाए पनि पाउने परमात्मा नै हो, परम आनन्द नै हो, जुन बाटो गए पनि हुन्छ। र गीतामा चाहिँ भगवान्ले फेरि यो बाटो मात्रै हिँड भन्नुभएको छैन, हरेक बाटा दिनुभएको छ, हरेक मार्ग दिनुभएको छ। 18वटा मार्ग योगहरू छन् यहाँ, जुन मार्ग अपनाए पनि हुन्छ। ज्ञान योग, कर्मयोग, ध्यान योग, विषाद योग, राजयोग, ध्यान योग, मोक्ष सन्यास योग, स्वधर्म योग, ज्ञान विज्ञान योग, भक्ति योग, धेरै योगहरू छन् यहाँ। खास मैले यति निवेदन गरेँ। धन्यवाद झपट प्रभु, उहाँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठान गर्नुभयो।
हार्दिक आभार गुरुज्यू, एकदमै म अनि गहिराइमा छर्लङ्गै बुझेँ गुरुज्यू।
ठिक छ, यस्तै बुझ्दै जाने। हजुरको यस्तो गहिरो भाव, हजुरको साधना अत्यन्तै नमनीय छ, हजुरलाई धन्यवाद। हुन्छ, अब हामी श्रीमद् भागवतको वाचन श्रवण गरौँ। ल पवनागर दाजु, हजुर तयार हुनुहुन्छ कि हजुरले वाचन गर्नुहोला? राजन प्रभु ड्युटीमै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ?
हजुर प्रभु, म पुरा पुरा पुरी सुनिरहेको छु, एकदम आनन्द, कति राम्रो सत्सङ्ग भइरहेको छ। धन्यवाद।
नमो नमः। आज 28औं अध्याय।
गुरुदेव हस्। ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि तवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम नमो भगवते वासुदेवाय। अथ श्रीमद् भागवत महापुराण 28औं अध्याय परमार्थ निरूपण भनेर आजको शीर्षक छ। यसमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, उद्धव, यद्यपि व्यवहारमा पुरुष र प्रकृति, द्रष्टा र दृश्यको भेदले दुई थरीका देखिन्छन्, तापनि परमार्थ दृष्टिले हेर्दा यो सबै एक अधिष्ठान स्वरूप नै हो। यस निम्ति कसैको शान्त, घोर र मूढ स्वभाव हुन्छ तथा त्यही स्वभाव अनुसार गरिएको कर्मको न स्तुति गर्न हुन्छ न निन्दा। सधैँ अद्वैत दृष्टि राख्नु पर्दछ। जो पुरुषार्काको स्वभाव र तिनका कर्महरूको प्रशंसा अथवा निन्दा गर्दछ, ती चाँडै नै आफ्नो यथार्थ परमार्थ साधनबाट च्युत हुन्छन्, किनभने साधन त द्वैतको अभिनिवेशको त्यसप्रति सत्यत्व बुद्धिको निषेध गर्दछ र प्रशंसा तथा निन्दाले त्यसको सत्यताको भ्रमलाई अझ अझ झन बलियो बलियो पार्दछ। उद्धव, सबै इन्द्रिय राजस अहंकारका कार्य हुन्। जब ती नियन्त्रित हुन्छन् तब शरीरको अभिमानी जीव चेतना शून्य हुन्छ, अर्थात् उसलाई बाहिरी शरीरको स्मृति हुँदैन। त्यस बेला यदि मन जोगियो भने त्यो सपनाको झुठो दृश्यमा अल्मलिन्छ र त्यो पनि लीन भयो भने जीव मृत्यु झैँ गहिरो निन्द्रा सुसुप्तिमा लीन हुन जान्दछ। त्यस्तै जब जीव आफ्नो अद्वितीय स्वरूप बिर्सेर अनेक वस्तुको दर्शन गर्न झैँ थाल्दछ तब त्यो स्वप्न जस्तो झुठा दृश्यमा अल्झिन्छ अथवा मृत्यु समान ज्ञानमा लीन हुन्छ। उद्धव, जब द्वैत नामको कुनै वस्तु छैन तब त्यसमा यो जाति यो नजाति अथवा यति जाति यति नजाति यो प्रश्न नै कसरी आउँदछ? विश्वका सबै वस्तुहरू वाणीद्वारा भन्न सकिन्छन् अथवा मनले सोच्न सकिन्छन्। यस कारण ती दृश्य एवं अनित्य हुनाले त्यसको मिथ्यात्व स्पष्ट नै छ। छाया, प्रतिध्वनि र सिपी आदिमा चाँदी आदिको आभास यद्यपि हुन्छ तर त्यो सर्वथा मिथ्या छ। तर तीद्वारा मनुष्यको मनमा भए कम्प आदिको सञ्चार भने हुन्छ। त्यस्तै देहादि सबै वस्तुहरू छन् त सर्वथा मिथ्या नै, तर जबसम्म ज्ञानद्वारा तिनको असत्यताको बोध हुँदैन, तिनको आत्यन्तिक निवृत्ति हुँदैन, तबसम्म ती देहादिहरूले पनि अज्ञानीहरूलाई भयभीत पार्दै रहन्छन्। उद्धव, जे जति प्रत्यक्ष र परोक्ष वस्तु छन् ती सबै आत्मा नै हुन्, त्यही सर्वशक्तिमान पनि छ। जे जति विश्व सृष्टि प्रतीत भइरहेछ त्यसको त्यो निमित्त कारण त हो नै, उपादान कारण पनि हो। अर्थात् उही विश्व बन्दछ र बनाउँदछ पनि, उही रक्षक र रक्षित पनि हो। सर्वात्मा भगवान नै यसको संहार गर्दछन् र जसको संहार हुन्छ त्यो पनि उनै हुन्। अवश्य नै व्यवहारको दृष्टिबाट हेर्दा आत्मा विश्वदेखि भिन्न छ, तर आत्मदृष्टिले हेर्दा ऊ बाहेक अरू छँदै छैन। त्यो बाहेक जे जति प्रतीत भइरहेको छ त्यसको कुनै प्रकारको पनि निर्वचन गर्न सकिन्न र अनिर्वचनीयता केवल आत्मा स्वरूप नै हो। यसै निम्ति आत्मामा सृष्टि, स्थिति, संहार अथवा अध्यात्म, अधिदैव र अधिभूति तीन तीन थरीका प्रतीतिहरू सर्वथा निर्मूल नै छन्, नभए पनि भए जस्तै छन्। यो सत्व रज र तमले गर्दा प्रतीत हुने दर्शन दृश्य आदिको त्रिविधता मायाको खेल हो। उद्धव, तिमीसित मैले यो ज्ञान र विज्ञानको उत्तम स्थितिको वर्णन गरेँ। जो व्यक्ति मेरा यी वचनको रहस्य जान्दछन् त्यो न कसैको प्रशंसा गर्छ न निन्दा, ऊ संसारका सूर्यकै समान समभावले डुलिरहन्छ। प्रत्यक्ष, अनुमान, शास्त्र र आत्मानुभूति आदि सबै प्रमाणहरूबाट यो सिद्ध हुन्छ कि यो संसार उत्पत्ति विनाशशील हुनाको कारण अनित्य छ। यो कुरा जानेर जगतमा असङ्ग भावले डुल्नु पर्दछ। उद्धवले सोध्नुभयो, भगवान, आत्मा द्रष्टा हो र देह हो दृश्य, आत्मा स्वयं प्रकाश हो र देह हो जड। यस्तो स्थितिमा जन्म मृत्यु रूप संसार न देहलाई हुन सक्छ न आत्मालाई, तर यस्तो भएको पनि प्रत्यक्ष देखिन्छ। अनि यो कसलाई हुन्छ? आत्मा त अविनाशी, प्राकृत अप्राकृत गुणहरूले रहित स्वयं प्रकाश र सबै प्रकारका आवरणले रहित छ तथा शरीर सगुण प्रकाश र आवृत छ। आत्मा अग्नि झैँ प्रकाशमान छ भने शरीर काठ झैँ अचेतन। अनि यो जन्म मृत्यु रूप संसार त कसलाई? भगवान श्रीकृष्ण भन्नुहुन्छ, प्रिय उद्धव, वस्तुत संसारको अस्तित्व छैन तापनि जबसम्म देह, इन्द्रिय र प्राणसित आत्माको भ्रान्तिमूल सम्बन्ध हुन्छ तबसम्म विवेकी पुरुषलाई यो सत्य झैँ स्फुरित हुन्छ। जस्तै सपनामा अनेकौं विपत्तिहरू आउँछन् र वास्तवमा त्यस्तो त हुँदैन, फेरि पनि सपनामा सपना नटुटेसम्म तिनको अस्तित्व मेटिँदैन। यस्तै संसार नहुँदामा पनि जो त्यसमा प्रतीत हुने विषयको चिन्तन गर्दै रहन्छन् तिनको जन्म मरण रूपी संसारबाट निवृत्ति हुन सक्दैन। जब मानिस सपना देखिरहन्छन् तब निन्द्रा भङ्ग हुनुभन्दा पहिले उसलाई ठुला ठुला विपत्तिहरूको सामना गर्नुपर्दछ। तर जब बिउझन्छ तब न सपनाको विपत्ति रहन्छ न तिनको कारण हुने मोह आदि विकार। तब अहंकार नै शोक, हर्ष, भय, क्रोध, मोह, स्पृहा र जन्म मृत्युको शिकार बन्दछ। आत्मासित यिनको कुनै सम्बन्ध रहँदैन। देह, इन्द्रिय, प्राण र मनमा स्थित आत्मा जब तिनको अभिमान गरी बस्दछ, तिनलाई आफ्नो स्वरूप मान्दछ, तब त्यसको नाम जीव हुन्छ। त्यो सूक्ष्म सूक्ष्म आत्माको मूर्ति हो। गुण र कर्मले बनेको लिङ्ग शरीर उसैलाई कतै सूत्रात्मा भन्दछन् र कतै महतत्व। त्यसका अरू पनि धेरै नाम छन्। त्यही काल रूप परमेश्वरको अधीन भएर जन्म मृत्यु रूप संसारमा यताउता भौतारिरहन्छ। वास्तवमा मन, प्राणी र प्राण, शरीर, अहंकार नै कार्य हुन्। यो निर्मूल भए पनि देवता, मनुष्य आदि अनेक रूपमा यसको प्रतीत हुन्छ। शील व्यक्ति उपासनालाई कसौटीमा चढाएर ज्ञानको तरवारलाई धारिलो बनाउँदछ र उसैद्वारा देहाभिमानको अहंकारको मूलोच्छेदन गरेर पृथ्वीमा निर्द्वन्द्व भई डुल्दछ। अनि उसमा कुनै प्रकारको आशा तृष्णा रहँदैन। आत्मा र अनात्माको स्वरूपलाई भिन्न भिन्न प्रकारले बुझ्नु नै ज्ञान हो। स्वरूपलाई भिन्न भिन्न प्रकारले बुझ्नु नै ज्ञान हो, किनभने विवेक हुनासाथ द्वैतको अस्तित्व मेटिन्छ। त्यसको साधन हो तपस्याद्वारा हृदयलाई शुद्ध पारेर वेद आदि शास्त्रहरूको श्रवण गर्नु। यी बाहेक श्रवणानुकूल युक्तिहरू, महापुरुषका उपदेश र यी दुवैबाट भिन्न अविरुद्ध स्वानुभूति पनि प्रमाण हुन्। सबैको सार यही निस्कन्छ कि यस संसारमा आदिमा जो थियो तथा अन्त्यमा जो रहन्छ, जो यसको मूल कारण र प्रकाशक छ, त्यही अद्वितीय उपाधि शून्य परमात्मा बीचमा पनि छ। त्यो बाहेक अरू केही पनि वस्तु छैन। उद्धव, सुनबाट बाला, कुण्डल आदि अनेक गहना बन्दछन्, तर जब ती गहना बनेका थिएनन् त्यस बेला त्यो सुन नै थियो, पछि पनि सुन नै रहनेछ। यसकारण जब बीचमा त्यसलाई बाला, कुण्डल आदि अनेकौं नाम राखेर व्यवहार गरिन्छ तब पनि त्यो सुन नै हुन्छ। ठिक त्यसै गरी यस जगतको आदि अन्त र मध्य म नै हुँ। वास्तवमा म नै सत्य तत्त्व हुँ। प्रिय उद्धव, मनका तीन अवस्था हुन्छन्, जाग्रत, स्वप्न र सुषुप्ति। यी अवस्थाका कारण तीन गुण नै हुन्, सत्व, रज र तम। जगतका तीन भेद छन्, अध्यात्म यानि कि इन्द्रियहरू, अधिभूत, पृथ्वी व्याधि र अधिदैव कर्ता। यी सबै त्रिविधाताहरू जसको सत्ताले सत्य समान प्रतीत हुन्छन् र समाधि आदिमा यो त्रिविधता नरहे पनि जसको सत्ता विद्यमान रहन्छ त्यो तुरीय तत्त्व। यी तिनै थरीभन्दा पर र यिनीहरूमा अनुगत चौथो ब्रह्म तत्त्व नै सत्य तत्त्व हो। जुन वस्तु उत्पत्ति भन्दा पहिला थिएन र प्रलयको पश्चमा पनि रहने छैन भन्ने मनमा ठान्नु पर्दछ कि बिचमा पनि त्यो छैन, केवल कल्पना मात्र, नाम मात्र हो। यो निश्चित सत्य छ कि जुन पदार्थ जसबाट बन्दछ र जसद्वारा प्रकाशित हुन्छ त्यही उसको वास्तविक स्वरूप हो। त्यही उसको परमार्थ सत्ता हो, यस्तो मेरो दृढ निश्चय छ। यो जुन विकारमयी राजसृष्टि र यो असत्य भएर पनि स्पष्ट देखिरहेको छ, यो स्वयं प्रकाश ब्रह्म नै हो। यस्तो निम्ति इन्द्रिय, मन, विषय र पञ्चभूतादि जति चित्र विचित्र नामहरू छन् तिनको रूपमा ब्रह्म नै प्रतीत भइरहेको छ। ब्रह्म विचारका साधन हुन् श्रवण, मनन, निधिध्यासन र अनुभूति तिनमा सहायक हुन्। आत्मज्ञानी गुरुदेव यिनैद्वारा विचार गर्दा स्पष्ट रूपबाट देहादि अनात्म पदार्थहरूको निषेध गर्नुपर्छ। यस प्रकार निषेधद्वारा आत्मविषय सन्देहहरूलाई छिन्न भिन्न गरेर आफ्नो आनन्द स्वरूप आत्मामा नै मग्न रहोस् र साधक सबै प्रकारका विषय वासनाहरूबाट रहित होस्। निषेध गर्ने प्रक्रिया यो हो कि पृथ्वीको विकार हुनाले शरीर आत्मा होइन, इन्द्रिय र तिनका अधिष्ठात्री देवता प्राण, वायु, अग्नि, जल एवं मन अनि आत्मा होइनन्, किनभने उनको धारण पोषण पनि शरीर जस्तै अनेक थरीका अन्नद्वारा हुन्छ। बुद्धि, चित्त, अहङ्कार, आकाश, पृथ्वी, शब्दादि विषय र गुणहरूको साम्यावस्था प्रकृति पनि आत्मा होइनन्, किनभने सबै दृश्य एवं जड छन्। उद्धव, जसलाई मेरो स्वरूपको राम्ररी ज्ञान भइरहेको छ त्यसका वृत्तिहरू र इन्द्रियहरू समाहित रहन्छन् भने उसलाई तीबाट के लाभ हुन्छ? र यदि त्यो विक्षिप्त रहन्छ भने त्यसबाट हानि नै के छ? किनभने अन्तःकरण र बाह्यकरण सबै गुणमय हुन् र आत्मासित तिनको कुनै सम्बन्ध छैन। भलै बादल लाग्दा अथवा तितर बितर हुँदा सूर्यलाई केही हानि अथवा लाभ हुन सक्छ र जस्तै वायुले आकाशलाई सुकाउन सक्दैन, अग्निले जलाउन सक्दैन, जलले भिजाउन सक्दैन, धुवाँले मैलो पार्न सक्दैन र ऋतुहरूका गुण गर्मी, जाडो आदिले प्रभाव पार्न सक्दैन, किनभने यी सब आउने जाने क्षणिक भाव हुन् र आकाशी सबैको एक रस अधिष्ठान हो। त्यस्तै सत्व, रजोगुण र तमोगुणका वृत्तिहरू तथा कर्मले अविनाशी आत्माको स्पर्श गर्न पाउँदैन। त्यो त यीबाट सर्वथा पर छ। यीद्वारा त केवल त्यही नै संसारमा भौतारिरहन्छ जो यिनमा अहङ्कार गरी बस्दछ। उद्धव, यस्तो हुँदामा पनि तबसम्म यी माया निर्मित गुणहरू र यिनका कार्यहरूको सङ्ग सर्वथा त्यागिदिनु पर्दछ, जबसम्म मेरो सुदृढ भक्ति योगद्वारा मनको रजोगुण रूप मल निवृत्त हुँदैन। उद्धव, जस्तै राम्ररी उपचार नगर्नाले रोग बारम्बार बल्झेर रोगी व्यक्तिलाई कष्ट दिन्छ, त्यस्तै जुन मनका वासनाहरू र कर्महरूको संस्कार मेटिँदैन, जो स्त्री पुत्रादिमा आसक्त छ त्यसले बारम्बार अधुरो योगीलाई घोचिरहन्छ र त्यसलाई कैयौँ पटक योग भ्रष्ट पनि पारिदिन्छ।
शरीरमा त पुरा निमोनिया भए जस्तो कि।
देवताहरूद्वारा प्रेरित गरिएका शिष्य पुत्र आदिद्वारा गरिएका विघ्नहरूले यदि कदाचित अधुरो योगी मार्गच्युत हुन्छ भने त्यो आफ्नो पूर्वाभ्यासको कारण पुनः योगाभ्यासमा नै लाग्दछ। कर्म आदिमा उसको प्रवृत्ति हुँदैन। हे उद्धव, जीव संस्कार आदिबाट प्रेरित भएर जन्मदेखि लिएर मृत्यु पर्यन्त कर्ममा नै लागिरहन्छ र तिनमा इष्ट अनिष्ट बुद्धि गरी हर्ष विषाद आदि विकारहरूलाई प्राप्त गर्दै रहन्छ। तर त्यो तत्त्वको साक्षात्कार गर्दछ। त्यो प्रकृतिमा स्थित रहेर पनि संस्कार अनुसार कर्म गर्दै रहेर पनि तिनमा इष्ट अनिष्ट बुद्धि गरी हर्ष विषाद आदि विकारहरूबाट युक्त हुँदैन, किनभने आनन्द स्वरूप आत्माको साक्षात्कारबाट उसको संसार सम्बन्धी सबै तृष्णाहरू पहिला नै नष्ट भइसकेका हुन्छन्। जो आफ्नो स्वरूपमा स्थित छ उसलाई यो कुराको पनि ज्ञान हुँदैन कि शरीर उठेको छ वा बसेको, हिँडेको छ वा सुतेको छ, मलमूत्र त्यागिरहेको छ, भोजन गरिरहेको छ अथवा अरू कुनै स्वाभाविक कर्म गरिरहेको छ, किनभने उसको वृत्ति त आत्मस्वरूपमा स्थित ब्रह्माकार रहन्छ। यदि ज्ञानी पुरुष दृष्टिमा इन्द्रियका विविध बाह्य विषय जो कि असत् छन् ती आउँछन् भने पनि त्यसलाई आफ्नो आत्माबाट भिन्न मान्दैनन्, किनभने ती युक्ति प्रमाण र स्वानुभूतिबाट सिद्ध हुँदैनन्। जस्तै निन्द्रा उठेपछि सपनामा देखिएका र उठेपछि हराएका पदार्थहरूलाई कोही सत्य मान्दैनन्, त्यस्तै ज्ञानी पुरुष पनि आफूबाट भिन्न प्रतीयमान पदार्थलाई सत्य मान्दैनन्। उद्धव, यसको अर्थ यो होइन कि अज्ञानीले आत्माको त्याग गरेको छ र ज्ञानी उसलाई ग्रहण गर्दछ। यसको तात्पर्य केवल यति नै हो कि अनेक थरीका गुण कर्मले युक्त जुन देह इन्द्रिय आदि पदार्थ पहिला अज्ञानका कारण आत्मासित अभिन्न मानिन्थे, तिनको विवेक थिएन। अब आत्मदृष्टि भएपछि अज्ञान र उसका कार्यहरूको निवृत्ति हुन जान्छ। यसकारण अज्ञानको निवृत्ति नै अभिष्ट हो। दृष्टिहरूद्वारा न त आत्माको ग्रहण हुन सक्छ तथा न त त्याग। जस्तो सूर्यको उदयले मनुष्यको आँखाबाट अन्धकारको पर्दा हटाइदिन्छ, कुनै नयाँ वस्तुको निर्माण गर्दैन, त्यस्तै मेरो स्वरूपको दृढ अपरोक्ष ज्ञानले पुरुषको बुद्धिगत अज्ञानको आवरण नष्ट गरिदिन्छ। त्यसैले इदम रूपबाट कुनै वस्तुको अनुभव गराउँदैन। उद्धव, आत्मा नित्य अपरोक्ष छ, त्यसको प्राप्ति गर्नु पर्दैन, त्यो स्वयं प्रकाश छ। उसमा अज्ञान आदि कुनै प्रकारको विकार छैन। जो जन्म रहित छ अर्थात् कहिले कुनै प्रकारको पनि वृत्तिमा आरूढ हुँदैन, यसकारण अप्रमेय छ। ज्ञान आदिद्वारा उसको संस्कार पनि गर्न सकिन्न। आत्मामा देशकाल र वस्तुकृत अंश नहुनाको कारण अस्तित्व, वृद्धि, परिवर्तन, ह्रास र विनाश उसमा रहँदैन। सबैतिर सबै प्रकारका अनुभूतिहरू आत्मस्वरूप नै हुन्। जब मन र वाणी आत्मालाई आफ्नो अविषय ठानेर निवृत्त हुन्छ, तब त्यो सजातीय, विजातीय र स्वगत भेदले शून्य एक अद्वितीय रहन्छ। व्यवहार दृष्टिले उसको स्वरूपको वाणी र प्राण आदिको प्रवर्तकका रूपमा निरूपण गरिन्छ। उद्धव, अद्वितीय आत्मा तत्त्वमा अर्थहीन नामहरूद्वारा विविधता मान्नु नै मनको भ्रम हो, अज्ञान हो। साँच्चै यो निकै ठुलो मोह हो, किनभने आफ्नो आत्माको अतिरिक्त त्यस भ्रमको पनि अरू कुनै अधिष्ठान छैन। अधिष्ठान सत्तामा अध्यस्तको सत्ता नै हुँदैन। यसकारण सब थोक आत्मा नै हो। कतिपय अभिमानी पण्डितहरू यस्तो भन्दछन् कि यो पञ्चभौतिक द्वैत विभिन्न नाम र रूपहरूका रूपमा इन्द्रियहरूद्वारा ग्रहण गरिने भएकोले सत्य हो, तर यो त अर्थहीन प्राणीको आडम्बर मात्र हो, किनभने तत्त्वतः इन्द्रियहरूको पृथक सत्ता नै सिद्ध हुँदैन। फेरि त्यसले कसैलाई प्रमाणित कसरी गर्दछ? उद्धव, यदि योग साधना पूर्ण हुनुभन्दा पहिले नै कुनै साधकको शरीर कुनै अकस्मात उत्पन्न व्याधिले पीडित भयो भने त्यसले यी उपायहरूको आश्रय लिनु पर्दछ। गर्मी, जाडो आदिलाई चन्द्रमा, सूर्य आदिको धारणाद्वारा, वात आदि रोगहरूबाट वायु धारणा युक्त आसनहरूद्वारा र ग्रह सर्पादिकृत विघ्नहरूलाई तपस्या, मन्त्र एवं औषधिद्वारा नष्ट पार्नु पर्दछ। काम क्रोध आदि विघ्नलाई मेरो चिन्तन र नाम सङ्कीर्तन आदिद्वारा नष्ट गर्नुपर्दछ तथा पतनतिर लैजाने दम्भ, मद आदि विघ्नहरूलाई बिस्तारै बिस्तारै महापुरुषहरूको सेवाद्वारा हटाउनु पर्दछ। कुनै कुनै मनस्वी योगी विविध उपायहरूद्वारा यो देहलाई बलियो र युवा अवस्थामा स्थिर पारेर अणिमा आदि सिद्धिका लागि योग साधन गर्दछन् र बुद्धिमान पुरुष यस्तो विचारको समर्थन गर्दैनन्, किनभने यो त एउटा व्यर्थ प्रयास हो। वृक्षमा लागेका फल समान यो शरीरको नाश असम्भावी छ। यदि कदाचित धेरै दिनसम्म निरन्तर र आदरपूर्वक योग साधना गरिरहँदा शरीर बलियो भए पनि बुद्धिमान पुरुषले आफ्नो साधना छोडेर यत्तिकैमा सन्तुष्ट गर्नु हुँदैन। उसले त सर्वदा मेरो प्राप्तिका लागि संलग्न रहनु पर्दछ। जुन साधक मेरो आश्रय लिएर मैले भनेका योग साधनामा संलग्न रहन्छ, उसलाई कुनै पनि विघ्न बाधाले हल्लाउन सक्दैन। उसका सारा कामनाहरू नष्ट हुन जान्छन् र त्यो आत्मानन्दको अनुभूतिमा मग्न हुन जान्छ। इति श्रीमद्भागवते महापुराणे पारमहंसं संहिताया एकादश स्कन्धे अष्टाविंशो अध्याय। हरि ओम। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण परमात्मा।
जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। जय होस्। सुन्दर प्रसङ्ग आजको परमार्थ निरूपण सम्बन्धी विशेष 28औं अध्यायमा यो विशेष प्रसङ्ग हामीले भगवानले बताउनु भएको उद्धवलाई, यो उद्धव गीता नै हो, यो उद्धवलाई बताउनु भएको ब्रह्मज्ञानको प्रकरण हो। परमार्थ निरूपण भनेको आत्मा स्वरूपको, आत्मस्वरूपको चिन्तन, आत्मस्वरूपको विशेषता बारेमा भगवानले बताउनु भयो। सम्पूर्ण सुख दुःख भ्रम प्रमादहरू चाहिँ यो आत्मासँग असम्बन्धित छन्। भौतिक जगत चाहिँ आत्माभन्दा फरक छ भन्ने विषयमा यहाँ बताउनु भएको छ। र मन र आत्मा पनि अलग हो, तन र आत्मा पनि अलग हो। मनै त हो भन्छन् नि, मनै त होइन, मनभन्दा पर आत्मा छ। आत्मा मनमा आसक्त भयो भने अनि मनलाई सर्वस्व मान्छ, मनको चाहतलाई मान्छ, तर त्यो मन चाहिँ आत्मा होइन। फेरि बुझ्नुपर्छ, ज्ञानको विवेकको अग्निले, विवेकको प्रकाशबाट यो आत्मालाई अलग्गै बुझेर कुनै पनि संसारको सुख दुःख लाभ हानिबाट हामी पर हुनुपर्छ र मुक्त स्वरूपमा रहनुपर्छ भन्ने यहाँ सन्देश छ। र यहाँ अन्तिममा एउटा कुरो आयो, भगवानले के बताउनु भएको छ त, संसारका जति पनि समस्या, तीन प्रकारका समस्या हुन्छन्, आध्यात्मिक, आदिदैविक, आदिभौतिक, तीन प्रकारका समस्या हुन्छन्। र आध्यात्मिक भनेको मन शरीरको समस्या, यसलाई चाहिँ योग ध्यान चिन्तनबाट हटाउने हो। आदिभौतिक भनेको भौतिक वस्तुहरू, भौतिक वस्तु पदार्थ प्राणीबाट हुने दुःख, त्यसको लागि विभिन्न खालका यन्त्र औषधिहरूबाट गर्ने हो। र आदिदैविक भनेको चाहिँ देवताहरूद्वारा हुने प्राकृतिक प्रकोपबाट बच्नको लागि चाहिँ सावधानी अपनाउने, देवताहरूको पूजन गर्ने अथवा भगवानको भक्ति गर्ने। आदिदैविक र आध्यात्मिक ताप हरण गर्नको लागि चाहिँ भगवान र देवताहरूको कृपा चाहिन्छ भने आदि भौतिक ताप हरण गर्नको लागि चाहिँ भौतिक परहेज गर्नुपर्छ, औषधिको यन्त्रको सहयोग लिनुपर्छ। हरेक समस्याको समाधान छ, शास्त्रमा सबै कुराको समस्याको समाधान छ। औषधि यन्त्र तन्त्र पनि चाहिन्छ, ध्यान चिन्तन पनि गर्नुपर्छ र कर्म पनि गर्नुपर्छ। फेरि कर्म नगरिकन बसी बसी सुख पाइयोस् भन्न पाइँदैन। सबै व्यवस्था शास्त्रले निर्देशन गरेको छ। यसको बारेमा यहाँ भगवानले बताउनु भयो, जुन साधक मेरो आश्रय लिएर मैले भनेका योग साधनामा संलग्न हुन्छन् भने उनीहरूलाई कुनै पनि बाधाले हल्लाउन सक्दैन। सधैँ मस्त हुन्छ, शान्त हुन्छ, तृप्त हुन्छ। त्यो भएर गीतामा भगवानले कर्मयोग, ज्ञान योग, ध्यान योग, भक्ति योग, सबै योग दिनुभएको छ। वास्तवमा हामीले सबै योगलाई अवलम्बन गर्नुपर्छ, एउटा मात्रै योग गरेर हुँदैन। विधि एउटा मात्रै विधिले जीवन चल्दैन। आवश्यकता अनुसार, परिस्थिति अनुसार, देश काल पात्रता परिस्थिति अनुसार हरेक विधिलाई अपनाउनुपर्छ। कहिले भजन गाउने, कहिले ध्यान गर्ने, कहिले कर्म गर्ने, कहिले चिन्तन गर्ने, अवस्था अनुसारको पुरुषार्थ हामीले साधना गर्नुपर्छ। अहिले हामी चिन्तन गर्दैछौँ, अध्ययन गर्दैछौँ, बिहानको समयमा योग ध्यान प्राणायाम आसनहरू गर्छौँ, भजन गर्छौँ, जप गर्छौँ, पाठ गर्छौँ, भक्ति उपासनाको साधनाहरू गर्छौँ, दिउँसो कर्म गर्छौँ, राति विश्राम गर्छौँ, भगवानको योग निन्द्रामा, भगवानको काखमा। परिस्थिति अनुसार हरेक योग प्रणालीलाई हामीले अपनाउनु पर्ने हुन्छ। सधैँ एउटा मात्रै बाटो हिँड्छु भनेर चाहिँ हुँदैन। त्यो भएर गीतामा भगवानले धेरै विधि र उपायहरू बताउनु भएको छ। हुन्छ, आजको महत्त्वपूर्ण विषय रह्यो। दाजुलाई धेरै धेरै धन्यवाद। अब यसपछि हामी भगवानको एउटा दुईटा भजन गाउँ अनि समापन गर्ने। अब समय भइसकेको छ। हरे कृष्ण। ल गोपी गुरुदेव, हजुरबाट सुरु गर्ने हो कि? ल, अनि एकजना माताजीले गाउनु अनि सकिन्छ।
हे हरि परमेश्वराय नमः। मथुरा हुँदै गोकुल हुँदै वृन्दावनमा आयौँ। मथुरा हुँदै गोकुल हुँदै वृन्दावनमा आयौँ। खोज्दा खोज्दै कृष्णजी यमुनामा पायौँ। खोज्दा खोज्दै कृष्णजी यमुनामा पायौँ। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्णजी यो हाम्रो मनैमा। मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्णजी हाम्रो मनैमा। जीवनको पार लाउने हे सान बन्द्यौ सारथी, बन्द्यौ सारथी, पाञ्चयन देवताको गरौँ आरती। बन्द्यौ सारथी, बनिदेऊ सारथी, पाञ्चयन देवताको गरौँ आरती। जय सन्धिकाल आरती।
जय श्री कृष्ण।
जय राधे।
हर हर महादेव। सुन्दर, धन्यवाद गुरुदेव। अब माताजीहरूबाट, माताजीहरूमा कमला माताजी, प्रमिला बहिनी, रेखा माताजी, ऋतु माताजी अनि गीता बहिनी हुनुहुन्छ। एकजनाले भजन सहित समापन गर्नुहोला। म भन्छु भनेर हात उठाउनुहोला। समय धेरै छैन हामीसँग। ल, गीता बहिनी नै आउनुभयो। ल, गीता बहिनी भजन सहित समापन गर्नुहोला। हरि ओम।
ओम नमो नमः गुरुज्यू। म चाहिँ सानो एउटा भजन भन्छु।
ए हजुर, रेखा माताजी बोल्नुभयो। रेखा माताजीले हस्।
ओम गुरुज्यूहरूलाई ओम नमो नमः। सम्पूर्ण गुरुज्यूहरूलाई ओम गुरुभ्यो नमो नमः। ओम गुरु चरण कमलभ्यो नमो नमः। ओम सर्वेभ्यो सर्व सहभागीभ्यो नमो नमः। म थोरै सानो भजन भन्छु।
हस् हस्।
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो सास छैन्जेल भजौँ हरिलाई, भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, यो जीवन बाँचिन्जेल भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, यो जिन्दगी भरिलाई भजौँ हरि कृष्णलाई। ओम नमो नमः गुरुज्यू।
नमो नमः माताजी, धन्यवाद। बहुत सुन्दर भजन। हुन्छ, अब हाम्रो सचिवज्यू गीता बहिनी हजुरले भजन सहित समापन गर्नुहोला। राधे राधे।
हुन्छ, सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन नमस्कार। म भगवानको स्मरण मात्रै गर्छु। जय जय तुलसी, जय जय राम, जय जय लक्ष्मण, जय हनुमान। कसकी छोरी तुलसी, कसका छोरा राम, कसका छोरा लक्ष्मण, को हुन् हनुमान। आफै आफै तुलसी दशरथका राम, दशरथकै लक्ष्मण पावन हनुमान। जय जय तुलसी, जय जय राम, जय जय लक्ष्मण, जय हनुमान। कहाँ बस्छिन् तुलसी, कहाँ बस्छन् राम, कहाँ बस्छन् लक्ष्मण, कहाँ हनुमान। शिरमा बस्छिन् तुलसी, मुखमा बस्छन् राम, हृदयमा लक्ष्मण, पाउमा हनुमान। जय जय तुलसी, जय जय राम, जय जय लक्ष्मण जय हनुमान। के खान्छन् तुलसी, के खान्छन् राम, के खान्छन् लक्ष्मण, के हनुमान। जल खान्छन् तुलसी, फल खान्छन् राम, दुध खान्छन् लक्ष्मण, लड्डु हनुमान। जय जय तुलसी, जय जय राम, जय जय लक्ष्मण, जय हनुमान। हरे कृष्ण।
हरे कृष्ण, बहुत सुन्दर।
हुन्छ, सम्पूर्णलाई शुभरात्रि।
शुभरात्रि, राधे राधे, जय होस्।